गर्व गर्न पाइयोस् मेरो प्यारो जन्मभूमि, तिमीलाई दीर्घायुको शुभ।
नमस्कार, लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा स्वागतको साथै हार्दिक न्यानो अभिवादन। आज यस लक्ष्मी एलके च्यानलले विश्व स्वास्थ्य समिति गैर आवासीय नेपाली सङ्घसँग तयार पारेको सामग्री लिएर उपस्थित भएको छ। गत अक्टोबर 24, 2021 आइतबार नेपाली समय साँझ 6 बजे जुम मिटिङ मार्फत पाकिस्तान, अफगानिस्तान र टर्कीमा रहेका नेपालीहरूको स्वास्थ्य अवस्थाबारे छलफल गरेको थियो। उक्त कार्यक्रममा मानिस र मानिसले संरचित गरेका हरेक संरचनाहरू स्वास्थ्यसँग जोडिएको हुन्छ भन्ने कुरालाई स्पष्ट पार्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वास्थ्य सम्बन्धमा अमेरिकाबाट विश्व स्वास्थ्य समिति गैर आवासीय नेपाली सङ्घको संयोजक डाक्टर सञ्जीव सापकोटा।
महामारीले हामीलाई जुन अवस्थाको सिर्जना गर्यो त्यो अवस्थाका रोगहरू पनि हामीले देखिरहेका छौँ। र समष्टिमा भन्दाखेरि जस्ता रोगका प्रक्रियाहरू, समस्याहरू, हाम्रो स्वास्थ्य सम्बन्धी समस्याहरू हामीले बुझिरहेका छौँ, अरू समुदायमा त्यही अवस्था पनि नेपाली समुदायमा पनि रहेको छ। र विश्व स्वास्थ्य सङ्गठनले भनेको छ स्वास्थ्य भनेको एउटा रोग नभएको अवस्था मात्र होइन कि स्वास्थ्य भनेको मानसिक र शारीरिक अवस्थाको सन्तुलन पनि हो भन्ने कुरा भनेको हुनाले हाम्रो सम्पूर्ण हाम्रो अब शारीरिक र मानसिक सम्पूर्ण एकजुट भएर एउटा राम्रो स्वास्थ्य हुनु नै एउटा चाहिँ एउटा राम्रो स्वास्थ्यको स्वस्थ व्यक्ति भनेर हामी बुझ्छौँ। न कि कुनै एउटा रोग मात्रै नभएको अवस्थामा पनि होइन कि हामी सम्पूर्ण तरिकाले हाम्रो खानपान, हाम्रो सामाजिक क्रियाकलाप, यी सबै कुरा हाम्रो स्वास्थ्यसँग जोडिएको छ। हाम्रो व्यायाम, हाम्रो हिँडाइ जोडा, हामी जहाँ काम गर्छौँ, हामी जहाँनिर हाम्रो अध्ययन र शिक्षा लिन्छौँ र हामी जहाँनिर हामी सामाजिक क्रियाकलापहरू गर्छौँ, साथीभाइ भेट्छौँ, ती सबै कुराहरूलाई समष्टि रूपले स्वास्थ्यले प्रत्यक्ष र अप्रत्यक्ष असर पारिरहेको हामीले बुझेका छौँ। र हामीले स्वास्थ्य भन्ने बित्तिकै नर्सका जाने, डक्टरका जाने, अस्पताल जाने, क्लिनिकलाई गर्ने मात्रै होइन नभएर हाम्रो समष्टि रूपमा हामी कस्तो हाम्रो जीवन प्रक्रिया हामी चलाइरहेका छौँ, त्यो स्वास्थ्य छ कि छैन, हाम्रो खानपिन, हाम्रो व्यायाम, हाम्रो मानसिक अवस्था, यी सब कुराहरूले हामीले हेर्नुपर्ने हुन्छ। र सायद कुनै पनि त्यस्तो किसिमको क्षेत्र छैन होला जसले स्वास्थ्यलाई नछोएको होस्। यातायात, हाम्रो यो हाम्रो लेबर र यो श्रम र हाम्रो हामीले काम गर्ने हाम्रा स्कुल, हाम्रा बालबच्चाहरू पढ्ने स्कुल, कलेज, हाम्रो काम गर्ने कारखानाहरू, यी सबै कुराहरू स्वास्थ्यमा गएर ठोकिन जान्छ।
त्यसै गरी उक्त कार्यक्रममा टर्कीमा करिब 2500 नेपालीहरू रहेको र गत वर्ष कोभिड संक्रमणका कारण एकजना नेपालीले हस्पिटलमा उपचार गर्ने क्रममा आत्महत्या गरेको र त्यसै गरी अर्को नेपालीले हालसालै कोभिड PCR test नगरेकोले रोक लगाएपछि टर्कीको एयरपोर्टमा आत्महत्या गरेको कुरा उल्लेख गर्दै टर्कीमा नेपालीहरूको ट्रान्जीट पर्ने हुनाले भाषाका कारण नेपालीहरूले साह्रै दुःख पाएकोले नेपाली काउन्सिलरको अति आवश्यक परेको भन्दै त्यहाँका नेपालीहरूले कोभिड विरुद्धको भ्याक्सिन लगाए नलगाए सम्बन्धमा एनआरएनए गैर आवासीय नेपाली सङ्घ टर्की शाखाको अध्यक्ष उज्जवल घिसिङ।
बाँकी नै छन्। उहाँहरूले गुनासो गरिरहनु भएको छ, हामीले भ्याक्सिन के होला यसको उपाय भनेर मलाई भन्नुहुन्छ। मैले दुई तिनजना लग्यो पनि, जस्तै हस्पिटल लगेँ, सरकारी हस्पिटल लगेर गएँ, त्यहाँबाट पनि त्यस्तै कार्डकै अफर आयो, फर्कायो। र विभिन्न यो अहिले बाटो बाटोमा पनि यो नगरपालिकाले पाल टाँडेर चाहिँ भ्याक्सिन दिने कामहरू गरिरहेको छ, उहाँले पनि कार्डै माग्यो। मैले हिजो अस्तिको दिन पनि मैले एउटा हाम्रो इस्तानबुलको हात्ती भन्ने ठाउँ छ, उहाँ चाहिँ मैले त्यहाँ लगेर गएको थिएँ, त्यसै गरेर फर्काइदिनु भयो। त्यसैले चाहिँ अहिले अब केही समय पछि हुनसक्छ, यो सबैलाई यो रोक्न त मिल्दैन, भ्याक्सिन त दिनैपर्छ, तैपनि सकेसम्म लिगललाई नै प्राथमिकता दिएर अगाडि बढाइरहनु भएको छ।
सायद इलिगली पनि अवसर चाहिँ मिल्छ होला, हामी प्रयास चाहिँ गरिरहेको छौँ।
त्यसै गरी पाकिस्तानमा करिब 250 देखि 300 सम्म नेपालीहरू रहेको र तीमध्ये करिब 70% विद्यार्थी मेडिकल लाइनमा रहेको भन्दै त्यहाँका नेपालीहरूको कोभिड विरुद्धको भ्याक्सिन लगाए नलगाए सम्बन्धमा पाकिस्तानी राजदूत तपस अधिकारी।
अब कोभिडको सन्दर्भमा अलिकति समस्याहरू भएको थियो। अब सुरुमा चाहिँ अब यही कोभिडै गत साल त कोभिडकै पनि कुरो थियो म आउनुभन्दा अगाडि। तथापि अब कोभिड अब हामी सबैले फेस गऱ्यौँ, विद्यार्थीहरूले पनि फेस गरेको थिए। त्यसको रेस्क्यु रिपाट्रिएसनको कुरोहरू पनि भएको थियो, उहाँहरू जानुभएको थियो। अब फर्केर अब आफ्नो उसमा चाहिँ क्लासमा युनिभर्सिटी कलेजहरूमा चाहिँ अहिले जोइन गर्नुभएको छ, रेगुलर क्लासमै हुनुहुन्छ। र यो भ्याक्सिनेसन सुरु हुँदाखेरि चाहिँ पहिले अब सुरुमा अब अरू मुलुकमा पनि त्यही कुरोहरू होला, पाकिस्तानमा चाहिँ पाकिस्तानी नागरिकलाई मात्रै भन्ने खालको थियो सुरुमा। तर अब त्यसमा विद्यार्थीहरू पनि कमेन्ट आयो, त्यसपछि अब हामीलाई पनि थाहा भयो, हामीले चाहिँ सरकारलाई अब भनेपछि पाकिस्तानमा अब यो हरेक मुलुकमा आफ्नो नागरिक मात्रै होइन कि अरू अरू नागरिक पनि बस्छन्। अब सुरुमा पोलिसीमा त्यस्तो भएछ, पछि अब त्यो उनीहरूले इन्लार्ज गरे। फेरि हाम्रो धेरै जसो विद्यार्थीहरू चाहिँ मेडिकलको फिल्डमा काम गर्ने पढ्ने भएको हुनाले उहाँहरूले आफ्नो काम गर्ने कलेजहरूमा युनिभर्सिटीहरूमै पढ्ने उसमै उहाँहरूले चाहिँ लाउनुभयो। त्यसका अतिरिक्त नन मेडिकलवालाहरूलाई पनि अलिकति ढिलो भएको थियो, किनभने जति विद्यार्थी अब सँगसँगै पढ्ने क्लिनिकल ड्युटीहरू गर्ने विद्यार्थीहरू त उनीहरूले त्यो लारै जानु पऱ्यो, भ्याक्सिनेसन लारै गर्नु परेको थियो। त्यस हुनाले त्यो समस्या अहिले लगभग सकिसकेको छ। अब अरू पर्टिकुलर त्यस्तो खालको समस्या छैन। यहाँ चाहिँ अलिकति अब युनाइटेड नेसनमा काम गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा काम गर्ने नेपालीहरू हुन्छ, उहाँहरूको पनि सबैको राम्रै छ हेल्थको इस्युहरूमा। अब हेल्थमा चाहिँ अब विकसित मुलुकहरू जस्तो यो उसको सिस्टम छैन पाकिस्तानमा, इन्सुरेन्सको सिस्टम होइन। यहाँ अब हाम्रो नेपालकै जस्तो पैसै तिरेर चाहिँ स्वास्थ्य उपचार गर्ने हो र त्यही प्रक्रिया चलिरहेछ। अब विद्यार्थीहरूको त ठुलो सङ्ख्या उसमै मेडिकल फिल्डमै भएको हुनाले उहाँको दैनिक काम नै डक्टर र उयोहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने हुनाले उहाँहरूको त्यस्तो अहिलेसम्म चाहिँ मेजर इस्यु देखिएको छैन पाकिस्तानमा। अब छोटो अवधिमा पहिले पहिले चाहिँ बोर्डर अब ल्यान्ड बोर्डर पनि खुल्ला हुन्थ्यो, उहाँहरू ल्यान्ड बोर्डरबाट आवतजात गर्नुहुन्थ्यो। अहिले चाहिँ अब ल्यान्ड बोर्डर बन्द छ भारत पाकिस्तान बिचको चाहिँ, त्यसले गर्दाखेरि अलिक लामो अवधिदेखि चाहिँ नेपाल जान आउन अलिक अप्ठ्यारो भएको छ, खर्चालु पनि भएको छ। त्यसको अतिरिक्त केही विद्यार्थीहरूको समस्या देखिएको छैन स्वास्थ्य सम्बन्धमा पाकिस्तानको हकमा यिनै हो।
त्यसै गरी अफगानिस्तानमा करिब 1500 नेपालीहरू रहेको र तिनीहरूको स्वास्थ्य अवस्थाबारे उल्लेख गर्दै विशेष गरी मुख्य फोकस महिलाहरूको स्वास्थ्य सम्बन्धी यस्तो प्रश्न राख्दै doctor Sanjeev Sapkota.
Focus of this webinar is most health related. I mean, in general, people of our refugee origin, I myself speaking from my experience, we have in refugee camps, when they're crowded and all those, and the diseases and infections of the, that actually attributes the crowding and others, are prevalent in refugee camps, like tuberculosis and infectious diseases. Infectious diseases. If somebody is infected, then there's the chances of infecting others, and how they are housed and where they are located, and how many people in an area, residing. That all factors in when the health of the status people of refugee origins are concerned. And also in general, I mean, the mental status, the psychological status of the refugees is also one of the concern of the, I mean, if we look at it from the health perspective. So in your experience, and given the focus of our webinar is health, what are the major health issues that you have experienced, and how they are tackled by the host country and the United Nations agencies?
त्यसै गरी कार्यक्रमको अन्तमा डाक्टर सञ्जीव सापकोटाको अफगानिस्तानी महिला केन्द्रित स्वास्थ्य सम्बन्धी प्रश्नको यस्तो जवाफ दिँदै अफगानिस्तानका human right activities social worker Ghesh Gilani.
It was tuberculosis. Then the most vulnerable were the females that were pregnant or conceiving babies. If they contacted the disease, then they were given special priority and special documentation in case of repatriation or living back in Pakistan. The second threat that we faced was hepatitis. Hepatitis B and C was identified in large numbers in the Afghan refugee camps. And the third was AIDS. These three epidemics broke up in Pakistan, and UNHCR started awareness programs in the camps, precautionary measures. Even the females and the males would go from door to door and disseminate information about the precautions and how to take care of the diseases as well. And by the will of Almighty Allah, they have been controlled. Now came this issue of COVID-19. But COVID-19 did not spread in the camps as it was expected by the Pakistani government and we, the social workers as well. We were very afraid that God forbid, if it spread in the camps, what will happen? It will be very disastrous. So Pakistani government printed documents, charts, placards, and stickers, and radio messages were delivered because Afghan refugees are very famous, very well aware about the radio stations, and they listen to radios a lot. So radio messages were transmitted, and very soon it started, vaccination started in the camps as well as the Afghan refugees living in the urban communities. So they were vaccinated. They are even still the process is going on, and they are vaccinated by the government of Pakistan, just they are vaccinated the citizens.
आयोजक एनआरएनए स्वास्थ्य समितिले जुम मिटिङ मार्फत पाकिस्तान, अफगानिस्तान र ट्रकीमा रहेका नेपालीहरूको स्वास्थ्य अवस्थाबारे गरेको छलफल अन्तर्गत तयार पारिएको यस सामग्रीका लागि म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।